नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। कार्यक्रम निगरानी लिएर आजको यो सोमबारको बिहानी समयमा पनि उपस्थित भएको छु राजु सापकोटा। तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2 र सँगसँगै हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन। विशेष त हामीले प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि एउटा बहस यो कार्यक्रममा गर्ने गरेका छौँ। जिल्लाका विविध घटनाक्रममा हाम्रो नजर रहिरहेको हुन्छ। कहाँ के भइरहेको छ, कसरी भइरहेको छ, समस्या के छन्, समस्या समाधानका उपायहरू के हुन सक्छन्, आम सर्वसाधारण जनमानसले के भनिरहेका छन् विविध विषयवस्तुहरूको बारेमा, यो विषयवस्तुमा हामी कार्यक्रममा केन्द्रित हुने गरेका छौँ। आज हामीले कार्यक्रममा विषयवस्तु छनौट गरेका छौँ सूचना प्रविधि, प्राविधिक शिक्षा र यो सँगसँगै 21औं शताब्दीको वरदानका रूपमा आएको विभिन्न विद्युतीय सामग्रीहरूले गर्दाखेरि बढाएको जोखिम, अझ भनौँ IT र IT related crime र त्यो क्राइम हुन नदिनको लागि अपनाउनु पर्ने सजगता, यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ युटेक कलेज र विभिन्न कलेजमा उहाँले प्राध्यापन पनि गराउनुहुन्छ, पढाउनु पनि हुन्छ। इलेक्ट्रिकल र कम्प्युटर डिपार्टमेन्टको हेड हुनुहुन्छ, विभागीय प्रमुख युटेक कलेजका सुलभ अधिकारी, जो विभिन्न ठाउँमा गएर ट्रेनिङ पनि दिइसक्नु भएको छ साइबर क्राइम, IT लगायतको बारेमा र कलेजमा पढाउनु पनि हुन्छ। अहिले खासमा विद्यार्थीहरूको लागि सूचना प्रविधि, प्राविधिक शिक्षा, IT लगायतमा आकर्षण कस्तो छ र यसको अवस्था के हो, आज हामी सुलभ अधिकारीसँग यो बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, आजको बहसलाई सुरुवात गरौँ। सुलभजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
एकदम आराम।
उमेर पनि त्यति भएको छैन तपाईँको सम्भवतः, होइन?
हो, 29 वर्ष भयो।
30-31 वर्षकै हुनुहुन्छ, होइन? अब त्यो विभिन्न कलेजमा गएर तपाईँ पढाइ पनि रहनु भएको छ है, स्टुडेन्ट पनि करिब करिब उत्रै उत्रै नै होलान्, होइन?
हजुर छन्, हामीभन्दा सिनियर पनि हुन्छन्।
त्यही त, कसरी चाहिँ तपाईँको पढाउने क्रम चलिरहेछ?
मैले अहिले करिब करिब चितवनमा आएर चाहिँ यो विभिन्न IT र इन्जिनियरिङ चाहिँ कलेजहरूमा पढाउन थालेको 4.5-5 वर्ष पुग्यो। र सुरुमा पढाउँदाखेरि मभन्दा सिनियर चाहिँ पनि हुन्थे स्टुडेन्टहरू। र युनाइटेड टेक्निकल कलेजमा अहिले चाहिँ म विभागीय प्रमुखको रूपमा चाहिँ कार्यरत छु त्यहाँ। र दुईवटा department, electrical and electronics engineering र कम्प्युटर डिपार्टमेन्टको चाहिँ अहिले विभागीय प्रमुख भएर चाहिँ कार्यरत छु।
के छ युटेक कलेजमा तपाईँ त्यहाँ आबद्ध रहेर पढाउँदै गर्दाखेरि विद्यार्थीहरूको पढाइ के कसरी अगाडि बढिरहेको छ?
हजुर
युटेक कलेजमा यो आइटीसँग रिलेटेड चाहिँ शिक्षा लिनको लागि विद्यार्थीहरू कतिको आइरहेका छन्, होइन?
हजुर।
आउटपुट कतिको छ, के छ, यो बारेमा भनिदिनुहोस् न।
सबैभन्दा पहिला त म युटेक कलेजकै बारेमा अलिकति चाहिँ भन्न जाँदैछु। यो 2065 सालमा स्थापना भयो र 2067 सालबाट चाहिँ हामीले सुरु गऱ्यौँ। र अहिले चाहिँ तत्काल युनाइटेड टेक्निकल कलेजमा सिभिल इन्जिनियरिङ डिपार्टमेन्टमा 96 सिट ब्याचलरको लागि र त्यसपछि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको लागि 48 सिट र त्यसपछि कम्प्युटर इन्जिनियरिङको लागि 48 सिट गरेर चाहिँ चलाइरहेका छौँ भने बेलुकाको सङ्कायमा, साँझको सङ्कायमा चाहिँ मास्टर्स इन कन्स्ट्रक्सन इन्जिनियरिङ भन्ने पनि छ। चितवनमै इन्जिनियरिङमा एकमात्र कलेज हो मास्टर्स पढाइ हुने। र दुईवटा 6-6 महिनाको दुईवटा सेमेस्टरमा चाहिँ इनरोलमेन्ट गर्छौँ। अहिले चाहिँ फर्म पनि खुलिरहेको छ होइन। र यसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ हामी अहिले चाहिँ दोस्रो ब्याचमा रनिङ छौँ भनेको 2 वर्ष भयो। र चितवन जिल्ला र चितवन आसपासको जिल्लाहरूमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि चाहिँ एउटै मात्र विकल्प र अहिले चाहिँ हामीले त्यो पाएको पनि छौँ। कम्प्युटर इन्जिनियरिङ पढ्नु पऱ्यो भने काठमाडौँभन्दा बाहिर चितवन, नवलपरासी र हामी हेटौँडातिर यो वरपरको ठाउँबाट हामीले पढ्नु पऱ्यो भने चाहिँ युनाइटेड टेक्निकल कलेज चाहिँ सबै विद्यार्थीहरूको लागि चाहिँ एउटा चाहिँ बेस्ट चोइस हुनसक्छ। र चितवनमा अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङ प्लस आइटीको इन्भाइरोमेन्ट बढ्दो छ। अब विभिन्न विश्वविद्यालयहरूबाट सम्बन्धन प्राप्त गरेको आइटीको कलेजहरू चाहिँ यहाँ खोलिरहेका छन् र यसले गर्दाखेरि पनि भविष्यमा चितवन चाहिँ एउटा आइटीको हब बन्ने र यहीँ पढ्ने विद्यार्थीहरूले चाहिँ यहीँ चितवनमा भएको चाहिँ रिसोर्सहरू युज गर्न पाउने चाहिँ एउटा सम्भावना पनि खुलेको छ।
कस्तो खालको विद्यार्थीले यो IT प्राविधिक शिक्षा रोज्न सक्ने हो?
हजुर हजुर।
त्यसको लागि चाहिँ मेरिट लिस्टकै स्टुडेन्टहरू चाहिन्छ अथवा चाहिँ एभरेज स्टुडेन्टहरूले पनि यो चाहिँ टेक्निकल लाइन समात्न सक्छन्? खास कस्तो स्टुडेन्ट हो यो टेक्निकल लाइनको लागि चाहिने?
यस्तो छ, विभिन्न विश्वविद्यालयहरूले आफ्नै नियमहरू बनाएको हुन्छ। जस्तै पोखरा विश्वविद्यालयले चाहिँ इन्जिनियरिङ पढ्नको लागि चाहिँ प्लस टूमा चाहिँ एभरेजमा सी आएको हुनपर्ने, प्रत्येक सब्जेक्टमा सी आएको हुनपर्ने भनेर राखेको छ भने अरू IT जस्तै त्रिभुवन विश्वविद्यालयको अथवा चाहिँ बाहिरको डिग्रीको एफिलिएटेड भएको कलेजहरूले चाहिँ आफ्नो आफ्नो क्राइटेरिया राखेको छ। कतै D+ आएको विद्यार्थीले पनि पढ्न पाउने, अहिले सिएसआइटी चाहिँ तपाईँको नयाँ नियमअनुसार D+ आएको विद्यार्थीले पनि पढ्न पाउने, थ्योरीमा D+ आएको र प्र्याक्टिकलमा चाहिँ A+ आउनु पर्ने विद्यार्थीले पनि पढ्न पाउने भनेका छन्। भनेको यो चाहिँ विभिन्न विश्वविद्यालयहरूले तोकेको नियमअनुसार हुन्छ र इन्जिनियरिङ चाहिँ विशुद्ध साइन्स नै पढ्नु पर्यो होइन, साइन्स पढेको विद्यार्थीले मात्र पढ्न पाइन्छ भने अरू फ्याकल्टीतिर चाहिँ अब युनिभर्सिटीले के तोकेको छ, म्यानेजमेन्ट र साइन्स दुवै पढेको पाइने हो कि के हो, त्यो अनुसार चाहिँ विद्यार्थीले बुझ्नुपर्ने हुन्छ। हाम्रो पोखरा विश्वविद्यालयमा चाहिँ प्रत्येक सब चाहिँ विषयमा चाहिँ एभरेजमा सी आएको हुनु पर्यो र साइन्स पढेकै हुनु पर्यो, तब मात्रै ऊ चाहिँ इन्जिनियरिङ पढ्न पाउँछ। साथसाथै बायोलोजी मात्रै लिएर पढाएको छ, उसले म्याथ लिएर पढाएको छैन 12मा चाहिँ चुज गर्दाखेरि भने पनि इन्जिनियरिङ पढ्न पायो।
के छ यो टेक्निकल यो शिक्षातर्फ विद्यार्थीहरूको आकर्षण यो आफ्ना अभिभावकहरूले दबाब दिएको कारणले गर्दाखेरि पो आइरहेका छन् कि अथवा चाहिँ आफूलाई नै एकदम मन परेर धेरै विद्यार्थीहरू आइरहेका छन्, खास के रहेछ, के बुझ्नु भएको छ यहाँले?
अब मैले यो 5 वर्षको अन्तरालमा मैले भोगेको अनुभवमा चाहिँ सबैभन्दा पहिला विद्यार्थीको रोजाइ चाहिँ काठमाडौँ नै हुन्छ। अब हाम्रो चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने सबैको सपना पुल्चोक क्याम्पस, मैले पनि आफूले पुल्चोक क्याम्पसबाटै पढाए हो। पहिला विद्यार्थीको रोजाइ चाहिँ पुल्चोक क्याम्पसै हुन्छ, उहाँहरूले तयारी गर्नुहुन्छ अनि पुल्चोक क्याम्पसको लागि लड्नुहुन्छ। अनि त्यो बाहेकको विकल्पमा पनि पहिलो रोजाइ काठमाडौँमै दिने गर्नुहुन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ सन्दर्भ कस्तो भएको छ भने काठमाडौँभन्दा बाहिर भ्यालीमा पनि डिफ्रेन्ट युनिभर्सिटीको चाहिँ इन्जिनियरिङ कलेजहरू चाहिँ खुल्दै गयो र खुल्दै जाने क्रममा सुरुको कालहरूमा चाहिँ कलेजहरूलाई स्ट्रगल चाहिँ धेरै गाह्रो थियो, फ्याकल्टी नपाउने, अनि त्यसपछि ल्याबहरू चाहिँ चुस्त रूपमा चाहिँ सञ्चालन गर्न नसकिने अथवा चाहिँ भर्खर चाहिँ कोसिस गरेको जस्तो देखिन्थ्यो भने अहिलेको सन्दर्भमा हाम्रो युनाइटेड टेक्निकल कलेजमै पनि हेर्ने हो भने हामीले अहिले एकाडेमिक डिरेक्टरको रूपमा चाहिँ प्रोफेसर डाक्टर केशव दत्त अवस्थी सर हाम्रो चाहिँ एकाडेमिक डिरेक्टर हुनुहुन्छ र उहाँको अन्डरमा हामी विभिन्न विभागीय प्रमुखहरू बसेर चाहिँ कसरी इन्जिनियरिङ चाहिँ क्षेत्रलाई राम्रो बनाउने भनेर लागि परेका छौँ। र अहिले विद्यार्थीहरूको रोजाइमा पनि काठमाडौँभन्दा बाहिरको कलेजहरू पनि पर्ने गरेको छ, किनभने त्यसको कारण भनेको त्यहाँको फ्याकल्टी र त्यहाँ हुने चाहिँ प्राविधिक शिक्षामा चाहिँ प्रयोगात्मक शिक्षाको सबभन्दा बढी भूमिका हुन्छ र त्यसलाई पनि बढी फोकस गर्ने कारणले गर्दाखेरि विद्यार्थी र हजुरको सोधाइमा यो सबै धेरै भेराइटीहरू भेट्ने गरिन्छ विद्यार्थीमा पनि कि। अब धेरै विद्यार्थी अब चाहिँ सबैले इन्जिनियरिङ पढाएको छ, अहिले त एक घर एक इन्जिनियर जस्तो भइसक्यो। अनि त्यसपछि साथीले के पढ्ने भन्दा इन्जिनियरिङै पढ्ने, अनि त्यो लैलैमा लागेर पढ्ने पनि छन्। त्यसरी लैलैमा लागेर पढ्दाखेरिमा चाहिँ 4 वर्षमा इन्जिनियरिङ नसकिने अथवा चाहिँ धेरै ब्याक लागेर करियरै चाहिँ होइन समस्यामा पर्ने खालको हुन्छ भने कोही एकदम प्यासनेट भएर म चाहिँ कम्प्युटर इन्जिनियरिङै पढ्छु, मलाई चाहिँ अरू काहीँ पनि छैन सर, मलाई जसरी पनि कम्प्युटर इन्जिनियरिङै पढ्नु परेको हो, त्यही भएर म यहीँ पढ्छु भनेर आउने विद्यार्थीहरू पनि छन्। र कति कति हामीले चाहिँ धेरै विद्यार्थीहरू के देख्यौँ भन्दा समाजमा चाहिँ आइडियल पर्सनहरू उसले कसलाई मानेको छ त्यसको बेसिसमा चाहिँ जस्तो घरको छेउको चाहिँ दाइले इन्जिनियरिङ पढ्नु भएको छ, राम्रो गरेको छ, त्यही भएर चाहिँ उसलाई आइडियल पर्सन मानेर चाहिँ पढ्न आउने पनि छ भने धेरै चाहिँ साथीले जे पढ्यो म पनि त्यही पढ्छु भन्ने चलन छ भने धेरै विद्यार्थी पनि पारिवारिक दबाबमा आएर चाहिँ पढ्न एउटा इच्छा भएको, तर पनि अब उसले साइन्स पढ्यो, साइन्स पढ्ने बित्तिकै इन्जिनियरिङ गर्ने अथवा चाहिँ अरू चाहिँ एक प्राविधिक शिक्षामै जाने भन्ने चलन छ नेपालमा होइन। हाम्रो नेपालमा त एकदम राम्रो मान्ने डक्टर, पाइलट, त्यसपछि इन्जिनियर यस्तो व्यवसायलाई छ। हामी चित्र बनाउने अथवा चाहिँ पोएट्री गर्ने अथवा अरू त यसलाई हामी गन्दै गन्दैनौँ। सो यो समाजको एउटा चाहिँ परिवेशले गर्दाखेरि पनि विद्यार्थी चाहिँ बाध्य भएर चाहिँ आफ्नो इच्छाभन्दा बाहिर इन्जिनियरिङ पढ्ने खालको सिनेरियो पनि कतिपय विद्यार्थीमा चाहिँ देखेको छु।
अब जस्तो सुलभजी, तपाईँलाई थाहा छ कि नेपालको विश्वविद्यालय भनेको बेरोजगार उत्पादन गर्ने कारखाना हो भनेर भने बेला बेलामा अब राजनीतिक नेतृत्वहरूले होइन विभिन्न चाहिँ विश्लेषकहरूले भनिरहनुहुन्छ, नेपालको शिक्षा बिकाउ खालको शिक्षा भएन भन्ने चाहिँ लामो समयदेखिको यो गुनासो पनि हो।
भन्छ। हजुर हजुर हजुर
साँच्चै तपाईँहरूले जुन अहिले अब यो टेक्निकल शिक्षा छ, जुन प्राविधिक शिक्षा, इन्जिनियरिङ, यो आइटीको शिक्षा छ, कतिको बिकाउ शिक्षा हो?
हजुर हजुर
यो पढिसकेपछि बिक्छ, यसैलाई चाहिँ आधार मानेर जिन्दगी चलाउन सक्छन् अहिले पढिरहेका स्टुडेन्टले?
मजाले। अहिलेको यो एज भनेको चाहिँ इन्फर्मेसनको एज। हामी पहिला पहिला चाहिँ थियोरिटिकल जुन एप्लाइड हुन्थेन त्यो चिजहरूमा बेसिस रिसर्च भन्छ कि केही चिजमा चाहिँ हामीले नयाँ कुरा थप्ने खालको, लोकसेवा मात्रै प्रायर गर्थ्यौँ हामीले, पढ्ने लोकसेवामा नाम निकाल्ने भन्ने खालको हुन्थ्यो, सरकारी जागिर खाने भन्ने खालको हुन्थ्यो भने अहिलेको वर्ल्ड, अहिलेको नेपाल चाहिँ कतातिर गइरहेको छ भने एप्लाइडतिर गएको छ, एप्लिकेसनतिर गएको छ। एप्लिकेसन भनेकै टेक्निकल हो, प्राविधिक हो। तसर्थ यो एउटा चाहिँ सिपमूलक कोर्सेसहरू हो। जति पनि हामीले इन्जिनियरिङ गर्दै गर्दाखेरिमा चाहिँ इन्जिनियरिङको सबै क्षेत्रमा नलागिकन एउटै मात्र क्षेत्रमा हामी चाहिँ एक्सपर्ट भयौँ भने पनि, हामीले कुरा सिक्यौँ भने पनि हामीले चाहिँ आफ्नो जिन्दगी पाल्न सक्छौँ। जस्तै उदाहरणको लागि एउटा कम्प्युटर इन्जिनियरिङ पढ्दै गरेको विद्यार्थीले आफ्नो चाहिँ करिकुलम पढ्दै जाँदाखेरि मानौँ ऊ चाहिँ प्रोग्रामिङमा एकदम राम्रो छ, उसले चाहिँ प्रोग्रामिङको स्किल एकदम राम्रोसँग जानेको छ, राम्रो वेबसाइट डेभलपमेन्ट गर्न सक्छ अथवा चाहिँ सफ्टवेयर डेभलप गर्न सक्छ भने ऊ एक्लै पनि एज अ फ्रिल्यान्सर भएर अथवा उसले आफ्नो एउटा कम्पनी इस्टाब्लिस गरेर एन्टरप्रिन्योर भएर पनि चाहिँ काम गर्न सक्छ। त्यो सो प्राविधिक शिक्षाको एउटा फाइदा भनेको के हो भने हामीले पढ्ने बित्तिकै हामी चाहिँ फिल्डमा गएर रोजगार पाउनको लागि चाहिँ हामीलाई समस्यामा पर्नु चाहिँ पर्दैन।
अब यो लाइनमा विद्यार्थीहरू टन्नै पढाउने, यो हामी नेपालकै लागि पढाइराखेको हो कि अरू देशको लागि पढाइराखेको हो भन्ने प्रश्न पनि उब्जिन्छ होइन?
हजुर, एकदम एकदम।
खास चाहिँ उद्देश्य के हुन्छ? पढेर नेपालमै सेवा गरौँ भन्नेतर्फ छ कि अधिकांशको सोचाइ, अथवा यो पढेपछि बाहिर जान सजिलो हुन्छ भन्ने सोचाइ छ?
अब यस्तो छ, इन्जिनियरिङ डाइनामिक हो। हामीले यहीँ काम गर्नुपर्छ, यहीँ चाहिँ नेपालमै गर्नुपर्छ भनेर हामीले पनि त्यति धेरै मोटिभेट त गर्दैनौँ होइन। विद्यार्थीको आफ्नो इच्छा अनुसार हो। कोही जस्तै अब ऊ चाहिँ ब्याचलर्स डिग्री गर्छ, मास्टर्स पढ्नु पर्यो, नेपालमा चाहिँ सिट सीमित छ, अनि उसले आफ्नो फ्युचर आफूले पढ्न खोजेको सब्जेक्ट पढ्न नपाउने भएको कारणले गर्दाखेरि चाहिँ पढ्नको लागि विभिन्न देशहरू जाने गर्छन् भने अहिले विदेश जाने भनेको अर्को फेसन जस्तै भएको छ, ट्रेन्ड जस्तै भएको छ। हाम्रो चितवन जिल्लामा हेर्ने हो भने कन्सल्टेन्सी तपाईँको यति धेरै छन्, विद्यार्थी कहाँ छन् भन्दा कन्सल्टेन्सीमा छन् होइन। कलेजमा विद्यार्थी चाहिँ पुर्याउन मुस्किल भएको छ, भर्न मुस्किल भएको छ, मोटिभेट गर्न गाह्रो भइरहेको छ। यो सन्दर्भमा चाहिँ विद्यार्थीलाई हामीले नेपालमै गर्नुपर्छ भनेर मोटिभेट गर्ने एउटा पाटो त छँदैछ र अलिकति हामीले हाम्रो लेभलबाट सक्ने र चाहिँ बाँकी सोसाइटीमा कसरी हुन्छ, पास आउट भएको विद्यार्थीलाई चाहिँ आज एन्टरप्रिन्योर र चाहिँ जब अपर्च्युनिटीको इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिनु पर्ने हुन्छ। जस्तै कोही आफ्नै साथी विदेश गएका छन् अनि त्यसपछि उनीहरूले गरेको राम्रो गरेको पनि देखिरहेछन्, आफ्नै फिल्डमा काम गरेर त धेरै राम्रो हुन्छ, सो मोटिभेट भएर पनि गइरहेछन्। अब कति चाहिँ फेसन जस्तो पनि भयो, साथी गएको छ, यता छिमेकको गएको छ, घरबाट पनि दबाब आउने, सबैको घरको चाहिँ छोराछोरी विदेश गएका छन्, तँ किन नगएको भन्ने होइन। यो सन्दर्भले गर्दाखेरि चाहिँ धेरै चाहिँ देखासिकीले गर्दाखेरि पनि विदेश जाने भएर अहिले +2 सकेपछि त विद्यार्थीको फेसन बाहिरै जाने भयो। अब यसलाई हामी एक्लैले होइन कि हामी सबै समाज मिलेर चाहिँ देशलाई राम्रो बनाउनु छ भने यो हाम्रो +2 सकेका विद्यार्थी भनेको देशको कर्णधार हो। राम्रा व्यक्तिहरूलाई हामीले चाहिँ नेपालमै बस्ने व्यवस्था गर्नुपर्छ, राम्रो एजुकेसन दिनुपर्छ, त्यसमा हामी सबै मिलेर लाग्नुपर्छ।
के छ अवसर चाहिँ यो टेक्निकल लाइन पढेकाहरूको लागि अवसर प्रशस्त छ मार्केटमा, के छ?
यो मैले आफूले आफ्नो पर्सेप्सनबाट हेर्दा चाहिँ यो अवसर कहाँ छ भनेर खोज्ने भन्दा अवसर सृजना गर्ने, आफूले दिने। किनभने इन्जिनियरिङ भनेको एन्टरप्रिन्योर डेभलपमेन्ट गर्ने चाहिँ फिल्ड हो क्या। हामीले अरूलाई जब दिनुपर्छ भन्ने मान्यता राख्छु मैले। तसर्थ पढ्दै जाँदाखेरि आफूसँग भएको क्रिएटिभ आइडिया, डाइनामिक आइडियालाई चाहिँ कसरी बिजनेसमा कन्भर्ट गर्न सकिन्छ, कसरी सोसाइटीलाई चाहिँ हामीले चाहिँ रिफ्लेक्ट गर्न सकिन्छ, त्यो आइडियालाई आफूले एन्टरप्रिन्योरसिपमा डेभलप गर्ने, त्यसको लागि बरु फन्ड चाहिँ चाहिन्छ भने त्यो हेल्प गर्ने पाटोमा हामीले चाहिँ त्यो आइडियालाई कसरी चाहिँ एउटा बिजनेस डेभलपमेन्टमा बनाउन सकिन्छ भन्ने छ। र अर्को सन्दर्भमा हजुरले भन्नुभएको क्वेसनमा पनि सम्भाव्यता प्रशस्त छन्। इन्जिनियरिङ राम्रोसँग पढेर निस्किने हो भने पनि हामीले नेपालमै उत्पादन भएको इन्जिनियर दक्ष जनशक्तिलाई हामीले खपत गर्न सकिरहेको छैनौँ। आइटीको जनशक्ति प्रत्येक वर्ष 3000 भन्दा माथि निस्किरहेको हुन्छन्, तर नेपालमा छैन। हामी इभन चाहिँ कम्पनीहरूमा चाहिँ इभन IT कम्पनीजमा कलेजमा चाहिँ रिसोर्सेसहरू भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरि राम्रो व्यक्तित्व हामीले पाइरहेको छैनौँ। यसको अर्थ के हो भने डाइनामिक छ, विद्यार्थी पढिसकेपछि जहाँ पनि गएर चाहिँ बिक्न सक्ने, जहाँ पनि गएर चाहिँ जबहरू चाहिँ क्रिएट गर्न सक्ने, जब चाहिँ उहाँहरूले चाहिँ गर्न सक्ने भएको कारणले गर्दाखेरि खपत हुन्छ। मात्रै के हो भने इन्जिनियरिङ चाहिँ पढ्न राम्रोसँग पर्यो। हामीले चाहिँ इन्जिनियरिङ पढ्दाखेरि सबै सिलेबसमा भएको कुरादेखि लिएर हाम्रो करिकुलम र इन्डस्ट्रीको बिचको ग्याप के छ त्यसलाई मेन्टेन गर्ने गरी चाहिँ हामीले प्रिपेयर गऱ्यौँ, पढ्यौँ भने अभियसली नपाइने भन्ने हुँदैन।
के छ खर्चको हिसाबले हेर्दै गर्दाखेरि कतिको खर्चिलो पढाइ हो यो IT सेक्टरको पढाइ, इन्जिनियर, यो प्राविधिक शिक्षा होइन, अरू सामान्य पढाइहरू जस्तो छ अथवा चाहिँ अलिकति खर्चिलो छ?
हजुर हजुर। खर्च चाहिँ अब कसरी यसलाई चाहिँ परिभाषित गर्ने भन्ने चिज हो। जस्तै मैले आफूले चाहिँ ब्याचलर सकेको, म ब्याचलर 11 वर्ष भयो र 11 वर्षको अन्तरालमा चाहिँ जुन मोनिटरी भ्यालु बढ्दै गएको छ, त्यो मोनिटरी भ्यालुको आधारमा इन्जिनियरिङको जुन फी छ त्यसलाई हामीले धेरै बढेको भन्न त मिल्दैन र विभिन्न युनिभर्सिटी कलेज अनुसार फीहरू पनि डिफ्रेन्ट हुन्छ। सबैभन्दा सस्तो त हामी सरकारीमा पढ्न सक्यौँ भने फी स्ट्रक्चरहरू सस्तो छ र अलिकति खर्चिलो किन हुन्छ भने प्राविधिक शिक्षा हो, प्रयोगात्मक हिसाबले उहाँहरूलाई चाहिँ हामीले ल्याबहरूको इक्विपमेन्टदेखि लिएर सबै व्यवस्थापन गर्नु पर्यो, इन्जिनियरिङ रिसोर्सलाई म्यानेज गरेर चाहिँ फ्याकल्टी चलाउनु पर्यो। अनि
कतिको अफोर्डेबल छ भन्ने कुरो हो यसको प्राइस?
अफोर्डेबल छ भन्न पनि मिल्छ र इन्जिनियरिङ दुःखै गरेर पढाउने हो। जस्तै मैले पढ्दा मेरो चाहिँ बाबामामले दुःखै गरेर पढाउनु भयो। हामीसँग त्यति धेरै रकम एकैचोटि घरमा कसैको पनि हुँदैन, मध्यमवर्गीय परिवारको खोजेरै दुःख गरेरै अथवा सेभिङमा भएकै आफ्नो चाहिँ छोराछोरीको लागि चाहिँ भविष्य बनाउँछु भनेर जम्मा गरेको रकमले नै हामीले बढाउने हो। र इन्जिनियरिङ लगभग अहिले चाहिँ डिफ्रेन्ट ट्रेन्डमा हेर्दाखेरि 8 लाखको हाराहारीमा, 8 देखि 10 लाखको हाराहारीमा चाहिँ 4 वर्ष पढिसक्दाखेरि चाहिँ विद्यार्थीले तिर्नुपर्ने हुन्छ।
जस्तो थ्योरी भन्दा पनि अब प्र्याक्टिकलतर्फ धेरै जान्छ यो होइन।
हजुर, एकदम एकदम।
तपाईँले अब युटेकमा अब त्यहाँको विभागीय प्रमुख नै भएर पढाइरहनु भएको छ, अब अर्को त फोर्ब्स कलेज होइन, त्यसै गरी अरू अरू ठाउँमा पनि तपाईँले पढाइरहनु भएको छ, वीरेन्द्र क्याम्पस लगायतमा।
हजुर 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 हजुर
के छ यो ठाउँ पछि विभिन्न स्टुडेन्टसँग तपाईँको चाहिँ भेटघाट हुन्छ।
हजुर हो
प्र्याक्टिकल भनेपछि त एकदम धेरै चाहिँ क्युरिसिटी भएन भने त त्यो अर्थ पनि रहेन।
हो, अर्थ भएन।
सिक्न खोज्ने बानी कस्तो पाउनुभयो विद्यार्थीहरूमा?
हजुर, अहिले एउटा कलेजको मात्रै स्पेसिफिक होइन, जस्तै मैले चाहिँ 4-5 वटा कलेज पढाउँछु चितवनको र स्याम्पलिङ जस्तै पनि भयो। यो पहिलाको जस्तो हामीले चाहिँ विद्यार्थीमा देख्न पर्ने गुणहरू अहिले चाहिँ अलिकति ल्यागिङ भइरहेछ। विद्यार्थीको पढाइप्रतिको रुचि चाहिँ अलिक कम भएको हो कि जस्तो चाहिँ म प्रत्येक क्लासहरूमा छिर्दाखेरि मैले देख्छु। तसर्थ त्यो उनीहरूमा त्यो चाहिँ एजुकेसनको चाहिँ मोटिभेसन गर्न पनि हामीले आवश्यकता छ। आफूले पढिरहेको विषय के पढ्दैछु होइन, र त्यो आफूले पढेको विषयले भोलि आफ्नो जिन्दगीलाई कसरी रिफ्लेक्ट गर्छ। किनभने ब्याचलर्सको 4 वर्षको लगानी भनेको जिन्दगीभरिको लगानी हो। त्यही लगानीले चाहिँ पछि आफ्नो करियरलाई डेभलप गर्दै लिएर जाने हो। र अहिले चाहिँ विद्यार्थीहरूको कम्बिनेसनमा हेर्दाखेरि चाहिँ अघि हजुरले हामीले कुरा गरे जस्तै पारिवारिक दबाबबाट आएको विद्यार्थी पनि छ, साथीबाट आएको पनि छ, अनि प्यासनेट भएर आएको विद्यार्थी पनि छ, सबै गोलमाल स्थिति छ। र सबैलाई मोटिभेट गरेर तपाईँले पढ्नुभएको सब्जेक्ट एक्सिलेन्ट छ र तपाईँ अब चाहिँ इन बाई इन्ट्रेस्ट भएर आउनुभयो कि अनइन्ट्रेस्ट भएर आउनुभयो, अब चाहिँ यसलाई आफ्नो चाहिँ लाइफको करियर बनाउनु पर्छ भनेर हामीले मोटिभेट गर्न जरुरी छ। अब पहिलाको सिनेरियोमा चाहिँ इन्जिनियरिङ पढ्ने भनेर आएको विद्यार्थी स्पेसिफिकै हुन्थ्यो, उनीहरू चाहिँ आफू करियर फोकस अथवा करियर ओरिएन्टेडै हुन्थ्यो भने अहिले चाहिँ हामीले मोटिभेट गरेर गाइडेन्स गर्न पर्ने, त्यसको लागि डिफ्रेन्ट मोटिभेसनको प्रोग्रामहरू राख्नुपर्ने हुन्छ, लिडरसिपको प्रोग्रामहरू राख्नुपर्ने हुन्छ। र त्यो फिल्डमा चाहिँ एकदम ख्याति प्राप्त अथवा स्ट्रगल गरेर नाम कमाएका व्यक्तिहरूलाई चाहिँ उभ्याएर चाहिँ उहाँहरूलाई यो चाहिँ तपाईँहरूको रोल मोडल, उहाँहरू चाहिँ तपाईँहरूको रोल मोडल हो, उहाँहरूले चाहिँ जिन्दगीमा गर्नुभएको स्ट्रगलको कुराहरू सुनाएर चाहिँ हामीले मोटिभेट गर्नुपर्ने आवश्यकता छ र त्यो कार्यक्रम हामी गरी पनि रहेको छौँ।
अब अहिले विद्यार्थीहरूको चाहिँ सोचाइ हेर्ने हो भने अब अरूभन्दा नि कमाउने जुन कुरो छ, कमाउन चाहिँ पर्छ होइन।
हजुर हजुर
अब के नेपालमै बसेर कमाऊ, अब के विदेशतिर गएर कमाऊ होइन, कमाउनु चाहिँ कमाउनु पर्यो, एउटा उमेरसम्ममा प्रवेश गरेपछि त्यो कमाउनु पर्ने हुन्छ होइन।
हजुर।
यो शिक्षा लिइसकेपछि विद्यार्थी पढ्दै कमाउँदै पढ्दै कमाउँदै यो खालको गर्न सक्छ सक्दैन?
मेरो चाहिँ आफ्नो एउटा चाहिँ पर्सेप्सन के छ भने सर, हामीले विश्वको जुनसुकै ठाउँमा हेर्ने हो भने पनि ब्याचलर्स डिग्रीलाई 3 वर्षदेखि 4 वर्षकोमा डिफाइन गरेको छ। विदेशतिर 3 वर्षको हुन्छ, नेपालमा हामीले 4 वर्षको। र यो सबै ट्रेन्ड एनालाइसिस गर्दा मैले बुझेको कुरा यो पढ्नकै लागि भनेर छुट्याइएको समय हो अहिलेको 4 वर्ष भनेको। किनभने हामीले अहिले 4 वर्ष पढेको चिजले आफ्नो लाइफको लागि अथवा करियरलाई चाहिँ गाइड गर्ने हो। अहिले हामी अरूतिर चाहिँ फोकस्ड भयौँ भने अथवा चाहिँ माइन्ड डिस्ट्र्याक्ट गऱ्यौँ भने हाम्रो नलेजमा कमी आउँछ। तसर्थ अहिले हामीले जुन 4 वर्ष पाउँछौँ हामीले कम्प्लिटली पढ्नु नै हो। हामीलाई जबको लागि हाम्रो बाँकी लाइफ त छँदैछ नि, हामीले अहिले धेरै सिक्न पर्ने बेला हो कि यो 4 वर्ष जति सिक्न सकिन्छ यही सिकेको चिजबाट अनि पछि हामीले आफ्नो चाहिँ करियरमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने। तर भइदियो के त भन्दाखेरि +2 सकिसकेपछि उहाँहरूकै समक्ष साथीहरू गएर चाहिँ पैसा कमाउने, यहाँ चाहिँ उहाँहरूको परिवारले चाहिँ घर घडेरी किनेर घर ठडाइसक्नु भयो, एउटा मानसिक दबाब पनि परिरहेको छ। र त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ खर्च कलेजमा खर्च गरेर पढिरहनु पर्ने, 4 वर्षसम्म पढिरहनु भएको छ। उता चाहिँ आफ्नै समकक्षी साथीले चाहिँ उहाँ चाहिँ मोनिटरी भ्यालुमा चाहिँ प्रगति गरिसक्नुभयो र त्यो अवस्थाले गर्दाखेरि चाहिँ यहाँ अलिकति चाहिँ समस्या देखिएको छ। तर मैले चाहिँ के भन्न चाहन्छु भने हामीलाई पाएको 4 वर्ष हामीले दुःखै गरेर पढ्ने हो। यो 4 वर्षमा हामीले कति सिक्न सकिन्छ त्यो फिल्डबाट, आफूले पढेको त्यहाँबाट नलेज लिइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने पनि फेरि समय आउँछ कि, किनभने लाइफको डिफ्रेन्ट फेजलाई चाहिँ डिफ्रेन्ट चाहिँ नामाकरण गरिएको छ। सो तसर्थ हामीले चाहिँ आफ्नो करियरलाई डेभलप गर्ने अझै बेला छँदैछ कि जबको लागि हामीले 100% दिने बेला पछि आउँछ, तर अहिले हामीले आफ्नो एजुकेसनलाई 100% दिने, प्र्याक्टिकल्ली त्यो कुराहरू कसरी भइरहेछ, रिसर्चमा हामीले फोकस्ड गर्ने, यो कुराहरू कसरी चाहिँ डेभलपमेन्ट भइरहेको, कसरी आएको, यो कुरा हामीले बुझ्न सक्यौँ भने पछि हामीले सोचेको भन्दा पनि बढी राम्रो चाहिँ करियर बनाउन सक्छौँ।
जस्तो अब हामी चितवनको वस्तुस्थितिको बारेमा कुराकानी गरौँ।
हजुर
चितवनमा विभिन्न तहका सरकारहरू छन् होइन, विभिन्न वडा कार्यालय बन्यो, स्थानीय तह बन्यो, सबै सरकारहरू अब हामीले देख्न सक्छौँ।
हजुर हजुर हजुर
तर यो सूचना प्रविधि आइटीको सवालमा चाहिँ अत्यन्त धेरै कमजोर छन् यी संरचनाहरू।
हजुर छन्।
त्यहाँ त्यो हिसाबका कर्मचारीहरू छैनन्। एउटा प्रिन्ट गर्न पनि चाहिँ गाह्रो पर्छ, एउटा यो जुन विभिन्न डिभाइसहरू छिराएर होइन, अब त्यो पनि चाहिँ गर्न सक्दैनन्, कम्प्युटरमा कामै गर्न नसक्ने खालको चाहिँ कन्डिसन छ भनिएको छ।
हो,
कमजोरी के पाउनुभयो तपाईँले? विभिन्न तहहरूमा पनि चाहिँ पुग्नु भयो होला यहाँले होइन, सुन्नु पनि भएको छ, किन धेरै कमजोर?
एकदम एकदम। मैले चाहिँ मास्टर्स गर्दै गर्दाखेरि म अन्तिम वर्ष चाहिँ यही जिल्ला विकास समितिमा चाहिँ एउटा प्रोजेक्टमा IT engineer भएर पनि मैले कार्यरत गरेँ 6 महिना। र मेरो कामै त्यहाँ धेरै चाहिँ प्रिन्ट गर्ने, फेसबुक चलाउन सिकाउने, एक्सेल चलाउन सिकाउने, होइन चाहिँ मेल कसरी झिक्ने, यही कुराहरूमा मात्रै फोकस्ड हुन्थ्यो। म मास्टर्स पढिरहँदाखेरिमा मैले सकाएर आउँदाखेरि म त्यसमा फोकस्ड हुनु पऱ्यो। हाम्रो नेपालमा अहिले चाहिँ के भनिरहेछौँ भने इ गभर्नेन्स इम्प्लिमेन्ट गर्ने, ढड्डामा भएको कामहरू जति सबै कम्प्युटराइज गर्ने, स्मार्ट सिटी डेभलपमेन्ट गर्ने, इ गभर्नेन्सलाई पनि I governance बनाउने, भोलि गएर चाहिँ कम्प्युटरमा भएको चिजलाई चाहिँ कम्प्लिटली इन्टरनेटबाट चाहिँ हामीले चाहिँ गर्ने। हामी अग्रसर पनि हुँदैछौँ। पहिला हामीले चाहिँ कति बिजुली टेलिफोनको बिलहरू लाइनमा बसेर तिर्नु पर्थ्यो भने अहिले ई सेवाबाट सजिलै तिर्न सकिरहेछौँ। डेभलपमेन्ट हुँदैछ, तर त्यो डेभलपमेन्टको अनुसार चाहिँ सरकारले चाहिँ प्रत्येक स्थानीय निकायहरूमा चाहिँ कम्प्युटरसँग रिलेटेड व्यक्तित्वहरूलाई चाहिँ ट्रेनिङ दिने, व्यक्ति नै राख्ने भन्ने कुरालाई फोकस चाहिँ अलिक गर्न सकिरहेको छैन। एलजिसिडिपीको प्रोजेक्ट अनुसार प्रत्येक स्थानीय निकायमा चाहिँ हामीले एउटा IT engineer त राखेको छौँ, तर विभिन्न खोल्ने लोकसेवाको भर्खरै केही समय अगाडि खोलेको लोकसेवाको चाहिँ तपाईँको चाहिँ त्यहाँ भ्याकेन्सीमा हेर्ने हो भने कम्प्युटर इलेक्ट्रिकल इन्जिनियर एकदम न्यून रूपमा खुलेको थियो। र हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि तह र तब्कामा जिम्मेवार भएर जानुभएको चाहिँ आइटीसँग रिलेटेड व्यक्तित्वहरू त्यहाँ काम गर्ने व्यक्तिहरूलाई फेसिलिटेट गर्न आउनुभएको, हाम्रो चाहिँ जेनेरेसन ग्याप भयो कि पहिलेदेखि चाहिँ कार्यरत हुनुभएको सम्पूर्ण चाहिँ सर म्याडमहरू जति पनि स्थानीय निकायदेखि लिएर सङ्घ संस्थामा हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति चाहिँ IT र कम्प्युटर प्रति चाहिँ त्यति धेरै पोख्त हुनुहुन्न। र अहिले हामीले चाहिँ के हो भन्दाखेरि नलेज सेयर गर्ने पाटो अहिले हामी दुवैजनाले फ्युजन गरेर अहिले भइरहेको चाहिँ न्यू जेनेरेसनसँग भएको आइटीको नलेजहरू ओल्ड जेनेरेसनमा हामीले दिन पायौँ भने अनि बल्ल हामीले चाहिँ यहाँको क्षेत्रलाई चाहिँ राम्रो बनाउन सक्छौँ। अहिले चितवनमा चाहिँ साइबर क्राइमहरू बढ्दै गइरहेछन्, हाम्रो चाहिँ नेटवर्कको चाहिँ इन्फ्रास्ट्रक्चरहरू एकदम कमजोर छ। यसलाई हामीले यो लेभलबाट, व्यक्तिगत लेभलबाट होइन कि सरकारी लेभलबाटै र स्थानीय तहमा सबै एकजुट भएर यसको इन्फ्रास्ट्रक्चरलाई चाहिँ हामीले राम्रो बनाउन आवश्यक छ।
जस्तो सुलभजी, यो अब यो 21st सेन्चुरीमा यो आइटीको विकासलाई यो welcome development भनेर पनि चाहिँ बुझियो है।
हो हो
अब त्यो सँगसँगै विभिन्न चाहिँ घटनाक्रम हुने त्यो सम्भावना पनि यसमा प्रबल छ एकदम।
बढ्यो।
जति यसको फाइदा छन् त्यति यसको बेफाइदा पनि होलान् है। अब यसलाई चाहिँ धेरै दुरुपयोग गर्ने, क्राइमतर्फ चाहिँ कतिपय मान्छेहरू लागिरहेका हुन्छन्, साइबर क्राइम।
हजुर हजुर हजुर
अब त्यसबाट चाहिँ म यो क्राइममा पो पर्दैछु कि, मलाई पो यस्तो हुन्छ कि, के हो यो साइबर क्राइम भनेको भनेर आम सर्वसाधारणलाई पनि बुझाउनु पर्नेछ है।
हजुर हजुर
एकपटक तपाईँले बिचमा एउटा कार्यक्रम पनि भएको थियो, त्यहाँ पनि भन्नुभएको थियो, के हो खासमा यो क्राइम हुँदैछ भने कसरी थाहा पाउने र क्राइमबाट कसरी बच्ने?
हो हो हजुर। अहिले नेपालको सन्दर्भमा चाहिँ हामी इन्फर्मेसनको एजमा इ गभर्नेन्स र स्मार्ट सिटिज इम्प्लिमेन्ट गर्ने भनिरहेछौँ। एउटा ल्यागिङ पाटो के भयो भने स्मार्ट सिटिज इम्प्लिमेन्ट गर्दै गर्दा इ गभर्नेन्सबाट हामी आई गभर्नेन्समा अथवा गुड गभर्नेन्समा जाँदै गर्दाखेरि हामीले सम्झिनु पर्ने र सोच्नुपर्ने कुरा के हो भने त्यो सिस्टम इम्प्लिमेन्ट भइसकेपछि के त्यो सिस्टमलाई प्रयोग गर्ने सिटिजन्सहरू चाहिँ योग्य छन् कि छैनन् भन्ने चिज चाहिँ प्रश्न हो क्या। र अहिले हामी सबैको हातमा मोबाइल छौँ र सबैले फेसबुकदेखि लिएर विभिन्न सोसियल मिडियाहरू हामीले चलाउँछौँ, जानेर पनि चलाउँछौँ, नजानेर पनि चलाउँछौँ। र नेपालमा विभिन्न चाहिँ तपाईँको साइबर लदेखि लिएर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ, पाइरेसी एक्ट छ, यसको विभिन्न चाहिँ तपाईँको बडिजहरू छ, साइबरकोदेखि लिएर यो क्राइमको साइबर सेल भनेर छ।
र सबैभन्दा धेरै नेपालमा चाहिँ साइबर क्राइम बढ्ने भनेको फेसबुकबाट। हामीले चाहिँ फेसबुकमा चाहिँ फोटोहरू सेयर गर्छौँ, पासवर्डहरू सेयर गर्छौँ, पासवर्डहरू कमजोर राख्छौँ होइन। तपाईँको जिमेलमा फिसिङ एट्याकहरू हुन्छ। यो भनेको कस्तो भने जस्तै पहिलो चिज चाहिँ फेसबुकबाट हुन्छ। हामीले कुराकानी गर्दै जाँदाखेरि फेसबुकमा चाहिँ विभिन्न भिडियोहरू सेयर गर्ने, विभिन्न विभिन्न तस्बिरहरू सेयर गर्ने, आफ्नो चाहिँ जुन चाहिँ एकदम तपाईँको चाहिँ बाहिर चाहिँ त्यो तस्बिरहरू चाहिँ निस्क्यो भने आफ्नो करियरलाई चाहिँ खतम बनाउने खालको त्यो सेयर गर्दाखेरिमा भोलि त्यो भाइरल भइदिन्छ। जस्तै चाहिँ आज गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्छन्, सबै पासवर्डदेखि लिएर इच एन्ड एभ्रिथिङ सेयर गर्छन्, भोलि त्यो चाहिँ ब्रेकअप भइसकेपछि सबभन्दा बढी चाहिँ अहिले नेपालमा घटिरहेको क्राइम भनेकै यही सबैभन्दा धेरै हामीले बुझ्नुपर्ने गर्लफ्रेन्ड र बोयफ्रेन्डको केसमा अथवा चाहिँ डिभोर्स हस्बेन्ड र डिभोर्स वाइफको केसमा पनि यो छ। र अनि कुनै पनि कम्पनीमा चाहिँ तपाईँको चाहिँ खुसी नभएका इम्प्लोइजहरू भनौँ अथवा पोलिटिकल एक्टिभिस्टहरू पनि छन्। यी सबै भनेको नेपालको चाहिँ अहिले धेरै क्राइममा फस्ने चाहिँ मान्छेहरू। अनि अर्को कस्तो छ भने जस्तै एउटा न्युजै छ, तपाईँलाई चाहिँ इमेलमा चाहिँ यो चिट्ठा पर्यो होइन, यो अलिक समय अगाडि घटेकै केस हो, तपाईँलाई चाहिँ यति मिलियन डलर पर्यो भनेर भनेपछि उसले रजिस्ट्रेसन गर्दै गयो गर्दै गयो, लास्टमा चाहिँ तपाईँको पैसा ब्याङ्कमा पठाउनको लागि चाहिँ यति पैसा चाहिँ एडमिनिस्ट्रेटिभ कस्टको लागि चाहिँ चाहिन्छ भनेर भनिसकेपछि कसैलाई नभन्नु भनेर चाहिँ लेखाएको थियो। अनि एउटा महिलाले त्यो पठाइन्, त्यसपछि त्यो रिप्लाई आउँदै आएन, लगभग उहाँको 70-80 हजार रुपियाँ चाहिँ गयो। यो पनि अर्को एउटा चाहिँ क्राइम देखिएको छ। र अर्को एउटा क्राइम भनेको चाहिँ तपाईँको जस्तै हजुर चाहिँ मलाई मन पर्दैन भने मैले हजुरको नामको फेसबुक बनाउने र अनि हजुरको चाहिँ जति पनि कुराहरू छन् त्यहाँ हजुरलाई चाहिँ नराम्रो बनाउनको लागि चाहिँ फेसबुकभरि भाइरल चाहिँ पोस्टहरू गर्ने। अनि अहिले फेसबुकमा विभिन्न लिङ्कहरू आउँछ, हामीले पढ्दै नपढी क्लिक गर्छौँ, क्लिक गरिसकेपछि भाइरल भएर सबैको फेसबुकमा जाने, अश्लील भिडियोहरू चाहिँ जाने, यो सबै चिजहरू हामीले नजानेर भएको होइन। अनि हामी फेसबुक पनि एकदम फेसबुकको पासवर्डदेखि लिएर विभिन्न सामाजिक सञ्जालको पासवर्ड पनि कमजोर राख्छौँ, आफ्नो नाम अनि 1 2 3 जहाँ पनि धेरै जसो भनेको हामीले यो क्राइम कसरी हुन्छ र यसमा सुरक्षित कसरी हुने भन्ने व्यवहारिक नलेज नहुँदाखेरि पनि चाहिँ हामी चाहिँ फस्ने गरेका छौँ। र अहिले नेपालमा सबभन्दा धेरै बढिरहेको क्राइम भनेकै यो तपाईँको चाहिँ प्रोफाइलिङ चाहिँ गर्ने, तपाईँको चाहिँ फेसबुकको जस्तै मैले बनाएर चाहिँ गर्ने अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको चाहिँ फोटोहरू चाहिँ साटासाट हुने अथवा पाइरेसी रिलेटेड भयो अथवा चाहिँ यो चाहिँ पोलिटिकल राइभल्सहरूले गर्ने चाहिँ क्राइमहरू भयो, यिनै अहिले चाहिँ नेपालमा घटेको चाहिँ क्राइमहरू हो।
यो साइबर क्राइम हुनसक्छ होइन।
हजुर,
अब अहिले त छोराहरूले नातिहरूले पनि आफ्नो हजुरआमाहरूको हजुरबुवाहरूलाई होइन विभिन्न सोसल मिडियाको आइडी अकाउन्टहरू बनाइदिरहेका छन्।
एकदम हो,
उहाँहरूले कसरी चलाउनुहुन्छ, के हुन्छ, कसो हुन्छ, कसरी त्यहाँ हेर्नेवाला पनि छैन, कहाँ के भइरहेको छ त्यो वास्ता गर्नेवाला पनि छैन होइन। अब यसको सवालमा समस्या छ, चुनौती छ, तर समाधान पनि छ।
हजुर छन्।
चनाखो कसरी रहने? सबै चनाखो रहन त सक्दैन होला, तर चनाखो त बनाउनु पर्यो नि।
चनाखो बनाउनु पर्यो। अब यसमा चाहिँ कस्तो छ भने हामीले चलाउने सामाजिक सञ्जालहरूप्रति हामी चाहिँ पहिला चाहिँ अवेर हुनु पर्यो। जस्तै फेसबुकलाई कसरी सुरक्षित राख्ने भन्ने चिजको लागि चाहिँ सबभन्दा पहिला पासवर्डै हो। तपाईँको पासवर्ड थाहा नभइकन कसैले पनि तपाईँलाई चाहिँ त्यो बर्बाद गर्न सक्दै सक्दैन। पासवर्ड स्ट्रङ राख्न पर्यो। पासवर्ड स्ट्रङ राख्नको लागि चाहिँ हामीले क्यापिटल लेटर युज गर्ने, डलर साइनहरू युज गर्ने, एट the rate साइनहरू युज गर्ने, जसले गर्दा चाहिँ ह्याकरहरूलाई चाहिँ त्यो ह्याक गर्नको लागि चाहिँ बढी टाइम चाहिँ लाग्ने गर्दछ अथवा चाहिँ त्यो ह्याक हुनै सक्दैन। अनि अर्को भनेको तपाईँको टाइमलाइन एन्ड ट्यागिङ भन्ने छ फेसबुकमा, त्यो चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने तपाईँलाई सोधेर मात्रै त्यो टाइमलाइनमा ट्याग गर्ने खालको चाहिँ त्यो चाहिँ प्रोसिड्योर फलो गर्नु पर्यो। अनि त्यो बाहेक अर्को भनेको कस्तो छ भने हामीले चाहिँ टु वे फ्याक्टर अथेन्टिकेसन भन्ने छ। त्यो भनेको जस्तै तपाईँको मोबाइल तपाईँको पासवर्ड थाहा भयो भने पनि अरू कसैले तपाईँको फेसबुक खोल्न सक्दैन। त्यसको लागि एउटा कोड फेसबुकले आफैले पठाउँछ, त्यो कोड चाहिँ तपाईँको मोबाइलमा मात्रै आउँछ र त्यो कोड हानिसकेपछि मात्रै हामी फेसबुकमा जाने गर्छौँ। किनभने अहिले सबैले चलाउने फेसबुक हो, तसर्थ हामी फेसबुकबाट अवेर हुनु पर्यो होइन। अब यी बाहेक चाहिँ यो हाम्रो अहिले समय एकदम कम छ सर होइन। यसको सम्बन्धित ट्रेनिङ चाहियो भने हाम्रो चाहिँ एउटा चाहिँ साइबर क्राइमको क्लबै छ। हामीले अहिले 40वटा भन्दा बढी अर्गनाइजेसनहरूमा चाहिँ यो ट्रेनिङ दिइसकेका छौँ। कम्तीमा पनि 3 घन्टाको सेसन हुन्छ। यसमा फेसबुक क्राइम भने के, कसरी जोगिने, नेपालमा कस्ता कस्ता चाहिँ क्राइमको लहरू छ र धेरै घटनाहरू कस्तो भयो भने हामीलाई त्यो नियमै थाहा नभएर फेसबुकमा हामीले चाहिँ सेयर गर्छौँ कि सबै घटना चाहिँ सेयर गर्छौँ।
तर सेयर गर्दाखेरिमा चाहिँ कसैलाई व्यक्तिगत आक्षेप लाग्छ र कसैले मुद्दा हाल्यो भने त्यो पनि लाग्छ क्राइम, त्यो पनि साइबर क्राइम हो। भनेपछि हामीले थाहा नपाइकन चाहिँ धेरै चाहिँ साइबर क्राइममा फस्ने गरेका छौँ। तसर्थ जति पनि टेलिभिजन हेर्दै हुनुहुन्छ अथवा चाहिँ रेडियो सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको समुदायमा कुनै सोसाइटीमा चाहिँ यो सम्बन्धी ट्रेनिङ चाहियो भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा आएर चाहिँ उहाँहरूलाई चाहिँ अवेर गराइदिन्छौँ। यो हाम्रो जिम्मेवारी हो।
अब अन्तिममा जति पनि कार्यक्रम हेरेर सुनेर बस्नुभएका दर्शक श्रोताहरू हुनुहुन्छ, अब जो चाहिँ प्राविधिक शिक्षा पढ्न चाहनुहुन्छ, यो इन्जिनियरिङ फिल्डमा आउन चाहनुहुन्छ होइन, अभिभावकहरू पनि त्यो पढाउन चाहनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँको सुझाव सल्लाह के रहन्छ?
हजुर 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 हजुर। सबैभन्दा पहिला मेरो सुझाव भनेको आफूलाई इन्ट्रेस्ट नभइकन कुनै पनि सब्जेक्ट नपढ्नु। किनभने आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट हुन्छ, जुन फिल्डमा चाहिँ रमाइलो लाग्छ त्यही फिल्डमा मान्छेले प्रगति गर्ने हो। तसर्थ पारिवारिक दबावमा आउने अथवा साथीले चाहिँ इन्जिनियरिङ पढ्यो म पनि इन्जिनियरिङ पढ्छु भनेर यस्तो चाहिँ दबावमा आउने अथवा यस्तो कार्यहरूप्रति चाहिँ होइन कि साँच्चीकै मलाई इन्जिनियर बन्न मन छ। र इन्जिनियरिङको पनि धेरै विधाहरू हुन्छ, इलेक्ट्रिकल बन्ने हो कि सिभिल पढ्ने हो कि कम्प्युटर पढ्ने हो कि आर्किटेक्ट, केमा आफूलाई इन्ट्रेस्ट छ पहिला त्यो विषय चाहिँ हामीले चुज गर्नुपर्छ। र त्यो विषय चुज गर्दा बरु अलिकति टाइम लिँदा पनि केही फरक पर्दैन। किनभने एकचोटि हामी इनरोल भइसकेपछि हामीले आफ्नो लाइफको 4 वर्ष होइन कि जिन्दगी नै त्यसमा चाहिँ हामीले समर्पित गर्ने हो। तसर्थ सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई के भन्न चाहन्छु भने विद्यार्थीहरूले आफ्नो रुचिअनुसार चाहिँ आफूले फिल्ड चुज गर्ने र अभिभावकहरूले पनि आफ्नो चाहिँ छोराछोरीको चाहिँ इन्ट्रेस्ट केमा छ त्यसमा फोकस्ड भइदिनु। र अर्को दोस्रो पोइन्टमा चाहिँ अहिलेको वर्ल्ड भनेको प्राविधिक वर्ल्ड हो। अहिलेको आवश्यकता भनेको प्राविधिक, हातमा सिप छ भने मात्रै हामीले चाहिँ अगाडि फर्दर गएर आफ्नो करियरलाई चाहिँ राम्रो बनाउन सक्छौँ अथवा चाहिँ जब अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छौँ। तसर्थ इन्जिनियरिङ एउटा यस्तो क्षेत्र हो, डाइनामिक भन्छु मैले, जहाँ पनि हामी चाहिँ फिट हुन सक्छौँ र नेपालमा मात्र होइन विश्वको जुनसुकै कुनामा गएर पनि हामी चाहिँ सस्टेन हुन सक्छौँ। तसर्थ इन्जिनियरिङ पढ्नको लागि चाहिँ अब तपाईँहरू चाहिँ काठमाडौँ जान आवश्यकता छैन। हामीहरू एकदम राम्रो चाहिँ म्यान पावरमा वेल इक्विप्ड ल्याबोरेटरीमा युनाइटेड टेक्निकल कलेजमा हामीले चाहिँ सिभिल इन्जिनियरिङमा 96 सिट, कम्प्युटरमा 48 सिट र इलेक्ट्रिकलमा 48 सिट गरेर हामीले चाहिँ सेवाहरू दिइरहेको छौँ। र चाहिँ academic director professor doctor Awasthi sir हुनुहुन्छ, जुन चाहिँ प्रोफेसरको अन्डरमा बसेर हामी फ्याकल्टीहरू चाहिँ रन भइरहेको छौँ। र सम्पूर्ण म्यानेजमेन्टको कमिटी पनि विद्यार्थीलाई कसरी क्वालिटी एजुकेसन दिन सकिन्छ भनेर फोकस्ड भइरहनु भएको छ। यो अवस्थामा चाहिँ सम्पूर्ण पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ आफ्नो करियरको लागि चाहिँ 4 वर्ष व्यतीत गर्छु भन्यो भने as a personally United Technical College चाहिँ सबैको लागि सुइटेबल हुनसक्छ। र त्यो बाहेक अरू IT पढ्छु भन्ने हो भने पनि चितवनमा विभिन्न कलेजहरू अहिले चितवन आइटीको हब बन्ने क्रममा चाहिँ तपाईँले पढेर सक्दाखेरि आफ्नै क्षेत्रमा आफ्नै घरमा बसेर चाहिँ आफ्नै परिवारसँग बसेर चाहिँ आफ्नो करियरलाई अगाडि बढाउने अन्टरप्रिनर हुने चाहिँ अवसरहरू पनि छन्।
हस् सुलभजी, यहाँले आफ्नो व्यस्तताको बावजुद कार्यक्रममा समय दिनुभयो। IT, engineering र प्राविधिक शिक्षा विद्यार्थीहरूको अहिलेको आकर्षणको बारेमा यो बहस गरिदिनु भयो, केही कुराहरू राखिदिनु भयो। हामी अत्यन्त आभारी छौँ र धन्यवाद पनि छ।
हुन्छ, हस् हस्, धन्यवाद।
दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ युनाइटेड टेक्निकल कलेज युटेक कलेज भोजाडका इलेक्ट्रिक र कम्प्युटर डिपार्टमेन्टका हेड विभागीय प्रमुख सुलभ अधिकारीसँग, जो आइटीसँग धेरै पोख्त रहनु भएको छ। IT र साइबर क्राइमको बारेमा पनि उहाँले विभिन्न ठाउँमा ट्रेनिङ पनि दिँदै आउनु भएको छ। हामीले आज प्राविधिक शिक्षा र यो साइबर क्राइम लगायतका विविध विषय जो सर्वाधिक चासो र सरोकारको विषयहरू रहेका थिए त्यो बारेमा आज हामीले कुराकानी गरेका छौँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दै यतिन्जेलको रेडियोतर्फ प्राविधिक सहयोगको लागि महेन्द्र महतो र टेलिभिजनतर्फ सुरज किरणलाई धेरै धन्यवाद दिँदै राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार। ठिक छ।
खडा दाइ त यस्तो खडा लाग्छ दाइ।
त्यो सुभाषजी सेम एपमा झुकिरहेको छ सुभाषसँग कार्यक्रम चलाइरहेको क्या म त
राजु दाइ फेरि मेरो फेभरेट हुनुहुन्छ हजुर।
सुभाषसँग कार्यक्रम चलाइरहेको छु क्या, केही फरक केही छ त फरक सुभाष र उसको सेम के।
मेरो फेसबुक ह्याक भयो हुँदै हुन्न।
भाइले भनेको चाहिँ त्यो चाहिँ मलाई मैले गरेको छु कि त्यो के फेसबुकको के यतापट्टि चाहिँ कम्प्युटरमा कसैको खोल्न आयो भने अनि मलाई म्यासेज आउने, अनि मैले त्यहाँ क्लिक नगरिकन त्यो उसले कम्प्युटरमा खोल्नै पाउँदैन कि, चाहे जोसुकै होस् तिम्रो बुढीले खोले पनि।
प्रयोग हुँदैन है।
यो 3 घन्टाको सेसनै छ क्या हाम्रो। जस्तै मैले हजुरको मोबाइल पाएँ भने 5 मिनट मैले हजुरको मोबाइल पाएँ भने मैले हजुरको मोबाइलमा एउटा एप्लिकेसन राखिदिन्छु, तपाईँले 1 महिना लगाएर पनि भेटाउन सक्नुहुन्न।
तर तपाईँ इन्टरनेटमा प्रवेश गर्ने बित्तिकै तपाईँको फ्रन्ट क्यामेरा इन यो ब्याकवर्ड क्यामेरा त्यहाँ भएको म्यासेज सबै मैले चाहिँ आनन्दले बसेर मेरो मोबाइलबाट हेर्न मिल्छ।
अनि त सकिएन।
हामी 14वटा प्र्याक्टिकल छ,
एउटा नेताको गर्थ्यो भने त डुबिहाल्यो नि।
14वटा प्र्याक्टिकल हामीले डेमोन्स्ट्रेसनै गरेर देखाउँछौँ कि अगाडिपट्टि फेसबुक ह्याकै गरेर देखाइदिन्छौँ भनेको। ह्याक भन्ने त फेसबुक कहिले नि हुन्न, त हजुरको पासवर्ड चोरेर देखाउने के, पासवर्ड चोर्ने।
हुँदैन। पासवर्डै त चोर्ने हो नि, ह्याक भनेकै त्यही त।
मेरो पासवर्ड गाह्रो थियो, कसरी चोरेको थियो?
तिमीले त्यो ऊ हालेन होला नि त।
मैले नाम हालेँ, अर्कै हालेँ नि।
दाइ म जान्छु नि त है, क्लास छोडेर आएको, एकदम खुसी लाग्यो दाइ है।
ल ओके ल ओके।
ह्याक भएपछि काम हुने हो।
पासवर्ड चेन्ज गर्नु अनि टु फ्याक्टर अथेन्टिकेसन के अन गर्नु के भइहाल्यो नि। त्यसपछि जसले
मैले पासवर्ड चेन्ज गरेको अर्कै खुलेको नयाँ बनेको, त्यो चाहिँ हुँदै हुँदैन।
बन्दैन एकदम फुर्सदमा आएर चाहिँ उ गर्छु नि त।
हुन्छ ल जाऊ।
हस्,
हुँदैन तनाव चाहिँ।
कोट तिम्रो होइन र?
कोट हाम्रो द्वारिका।
अफिस